दर्शकवृन्द स्वागत छ। आज मात्र रबि लामिछानेका ड्राइभरको अन्त्येष्टि गरिएको छ। हिजो मेडिसिटी अस्पताल ललितपुरले घोषणा गरेसँगै उनको मृत्यु भइसकेको घोषणा गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी शोकाकुल बनेको थियो। हुन त केही समय अगाडि चुनावभन्दा अगाडि उनको तेस्रो तलाबाट झरिसकेपछि उनी अचेत अवस्थामा थिए र अन्ततः उनको हिजो मृत्यु घोषणा भयो। आज पशुपति आर्यघाटमा उनको अन्त्येष्टिमा रबि लामिछाने त्यसै गरी अन्य धेरै व्यक्तिहरू, आफन्तजनहरू, बुवाहरू आएका थिए।
देशवासीले हामी सबैजनाले तपाईँलाई माया गर्छौँ है बुवा।
ती ड्राइभरका साना बाबु छोरा पनि त्यहाँ उपस्थित भएको देखिन्थ्यो।
तपाईँले।
परिवारजन शोकाकुल अवस्थामा पनि थिए र आज अन्त्येष्टि गरिसकेपछि वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा होनहार व्यक्ति गुमाएको भनेर रबि लामिछानेले बोलिसकेका छन्, भनिसकेका छन्। विगतमै पनि आफ्ना ड्राइभरले आफूलाई प्रधानमन्त्रीसम्म बनेको हेर्न चाहेको अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेले दिइसकेका छन्। यिनै सेरोफेरोमा कुराकानी गर्नेछौँ। घटनाक्रम र घटनाक्रमको वस्तुस्थितिबारे कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
घटना हेरियो, हामी सबैले हेरियो, घटनाको परिस्थिति बुझियो, यहाँसम्म आइयो। केही व्यक्तिहरूले ड्राइभरले कुनै रक्सी खाएको अवस्थामा, अचेत अवस्थामा आफूले आफूलाई नै अलिकति घात गरे अथवा दुर्घटना बनाए भनेर भनिरहेको अवस्थामा केही व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ यो घटनाक्रम चाहिँ सुनियोजित हो, आफ्नो पोल खुल्ने डरले रबि लामिछानेले षड्यन्त्र गरे भन्ने खालका कुराहरू पनि आएका छन्। के भन्नुहुन्छ? प्रहरीको अनुसन्धान कसरी अगाडि बढ्छ, कसरी बढ्यो र यो घटनाको निष्कर्ष के निक्लियो, अथवा एउटा व्यक्तिले ज्यान गुमाइराख्दाखेरि उसप्रतिको सान्त्वना के रह्यो? जाँड खाएर मृत्यु भएको भनेर एउटा दाग लिएरै मर्नुपर्ने भएको हो ड्राइभरले?
यो अत्यन्त हृदय विदारक घटना पनि हो। अब आज चाहिँ सम्भु थापाको पशुपति आर्यघाटमा दाह संस्कार भएको अवस्था पनि छ। त्यो दृश्यलाई पनि हामीले हेऱ्यौँ। एकदम भावविह्वल अवस्थामा र एउटा चाहिँ 7-8 वर्षको होइन उहाँको चाहिँ त्यो छोराको चाहिँ आफ्नो बाबुको चिता जलिरहेको चाहिँ भावुक भएर हेरेको दृश्यले अत्यन्तै चाहिँ के भन्दा एउटा मर्म मलाई पनि भयो। वास्तवमा चाहिँ के भने यो चाहिँ के भन्दा स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवम न जानाति कुतो मनुष्य। जन्म र मृत्यु कुनै मानिसको हातमा हुँदैन। अब उहाँको चाहिँ के भन्दा एउटा चाहिँ कुशल अब चालक, एउटा चाहिँ भर्खर चाहिँ अब केही गरौँ भन्ने खालको सोच र एउटा चाहिँ अब भन्दा रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिको एउटा चाहिँ सहयात्रीको रूपमा सदैव चाहिँ साथमा अगाडि बढेर साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर चाहिँ गन्तव्यमा पुर्याएर यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यहाँसम्म पुर्याउन उहाँको पनि ठुलो योगदान रहेको हामीले चाहिँ विश्लेषण पनि गऱ्यौँ। र उहाँको चाहिँ इच्छा के थियो भन्दा यो देशको चाहिँ कार्यकारी प्रधानमन्त्री रबि लामिछाने भएको र रबि लामिछाने प्रधानमन्त्री भए पश्चात मैले नै उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा सवारी चलाउने मौका पनि मिल्नेछ भनेर उहाँले सपना देख्नुभएको थियो। त्यो सपना पनि अधुरै रह्यो र सिङ्गो चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा योद्धा र चाहिँ पार्टीको एउटा खम्बा नै के भन्दा अस्थायीको अवस्था छ। मूलत चाहिँ राष्ट्रिय
राष्ट्रिय स्वतन्त्र पार्टीको ड्राइभर रबि लामिछानेको मात्रै होइन, राष्ट्रिय स्वतन्त्र
ड्राइभर, राष्ट्रिय स्वतन्त्र पार्टीकै ड्राइभर, किन भन्दा ड्राइभ गर्ने काममा चाहिँ उनी कुशल
पार्टीको ड्राइभर रबि लामिछाने, उनको पनि ड्राइभर होइन त?
ड्राइभर। आज चाहिँ के भन्दा अस्थायीको अवस्थाले समग्र चाहिँ भनौँ त्यो बच्चा, उहाँको बुवाको चाहिँ स्तब्धता, मौनता होइन, अत्यन्त मार्मिक पीडा र त्यहाँ चाहिँ आफन्तजनहरूको चाहिँ एउटा कोलाहल र चाहिँ मलिन अनुहार र चाहिँ यो खालको चाहिँ नि आजको अन्त्येष्टिले अत्यन्त दुःख र पीडादायी चाहिँ परिस्थिति जन्माएको छ। र यसै गरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी समग्र चाहिँ पार्टीका चाहिँ नेतृत्व लगायत सबै व्यक्तित्वहरू चाहिँ शोकमग्न अवस्थामा भएको अवस्था पनि छ। विशेषतः सभापति रबि लामिछानेले अब मेरो भाइको रूपमा स्थापित गरेका कुराहरू र उनको चाहिँ शीघ्र स्वास्थ्य लाभको लागि मन्दिरमा गएर पूजा आराधना गरेर भनौँ पुकार प्रार्थना गरेका कुराहरू पनि विगतमा हामीले देखेको अवस्था पनि हो। यसै गरी चाहिँ अब यो घटना अत्यन्त दुःखदायी घटना हो, तथापि चाहिँ घटना घटि नै सक्यो। अब मृतक भएको मानिस फिर्ता हुँदैन, यो चाहिँ शाश्वत एउटा नियम पनि हो।
तथापि चाहिँ उहाँको चाहिँ के भन्दा आत्माको चिरशान्ति र वैकुण्ठमा बास होस् र चाहिँ उहाँलाई हार्दिक श्रद्धाञ्जली, भावपूर्ण संवेदना यहाँकै टेलिभिजनद्वारा टक्राउन चाहेँ। रह्यो के भन्दा अब चाहिँ तपाईँको चाहिँ अब घटनाक्रमले बुझ्दै जाँदा तनहुँको चाहिँ चुनाव प्रचार पश्चात चाहिँ के भन्दा रबि लामिछाने सभापति सहितको चाहिँ 9-10 जनाको टोली चितवनमा चाहिँ के भन्दा भाडामा लिएको घरमा चाहिँ आएर खानपिन गरेर चाहिँ बसेको अवस्था पनि थियो। अल अफ सर्टेन चाहिँ के भन्दाखेरि राति अब 2-3 बजे चाहिँ आत्महत्याको प्रयासबाट 3 तल्लाबाट हाम फालेर घाइते भएर अचेत अवस्थामा चितवनको मेडिकल चाहिँ कलेजमा चाहिँ उपचाररत थिए सम्भु थापा। तथापि त्यहाँ के भन्दा उपचारको क्रमलाई योभन्दा पनि एउटा प्राविधिक उपकरण भएको चाहिँ एउटा सबै क्षमता सम्पन्न अस्पतालमा पुर्याउने हिसाब किताबमा उनलाई चाहिँ ललितपुरको चाहिँ मेडिसिटी अस्पतालमा हेलिकप्टरद्वारा चाहिँ ल्याइयो र चाहिँ त्यहाँ पनि उनलाई चाहिँ के भन्दा त्यहाँका डक्टरहरूले आफ्नो आफ्नो विवेक, ज्ञान, क्षमता, उपकरण चाहिँ हुनसम्मका प्रयास पनि गरे। मूलतः चाहिँ के थियो भन्दा उनको चाहिँ टाउकामा गहिरो चोट लागेको थियो, रक्तामा भयो, रक्त सञ्चार नभएर जमेको अवस्था थियो र उनको चाहिँ खुट्टामा पनि चोट लागेको थियो, घाँटीमा चाहिँ
त्यहाँ त ब्रेन डेड भनेर पनि लगभग अस्पतालले पहिले नै भनेको भन्ने कुराहरू आएका छन् नि,
रगत जमेको अवस्था र उनी चाहिँ होसमा रहेको अवस्थामा भेन्टिलेटरमा राखेर उनको चाहिँ थप बेहोस अवस्थामा रहेको हुनाले भेन्टिलेटरमा राखेर उनलाई चाहिँ थप चाहिँ उपचारको क्रम बढाउँदा डाक्टरले आफ्नो क्षमता, विज्ञता, योग्यता, उपकरण, दबाई होइन हर तरिकाको प्रयास गरेको चाहिँ हामीले पनि चाहिँ नजदिकबाट निहालेर हेरेको अवस्था पनि हो।
बेहोसमा रहेको अवस्था हो।
अब दुर्भाग्यवश उहाँलाई बचाउन सकिएन। हिजो चाहिँ तपाईँको 1:36 उहाँको डेथ भएको चाहिँ के भन्दा मेडिसिटी हस्पिटलले चाहिँ के गर्यो भन्दाखेरि भनौँ विज्ञप्ति जारीसहित चाहिँ सार्वजनिक गर्यो। तत्पश्चात चाहिँ उहाँले चाहिँ नि आज चाहिँ अब त्यो चाहिँ भनौँ अब पशुपत क्षेत्रको आर्यघाटमा चाहिँ दाह संस्कार गरेर अन्त्येष्टि भएको अवस्था पनि छ। यो अत्यन्त चाहिँ यो पीडादायी अवस्था पनि हो। एउटा योद्धा, एउटा चाहिँ पार्टीको चाहिँ खम्बा, एउटा चाहिँ रविको चाहिँ भाइको रूपमा रहेको सहयात्री होइन, यसरी चाहिँ ज्यान गुमाउनु एउटा चाहिँ सबैलाई करुणादायी अवस्था।
मुख्यतः विषय यो दुईटा कुरालाई जोडौँ क्या। एउटा चाहिँ तपाईँ प्रधानमन्त्री भएको हेर्न मन छ मलाई भनेर ड्राइभरले बारम्बार भनेको र प्रहरी अनुसन्धानमा चाहिँ जाँड खाएर चाहिँ लडेको भनेको देखिएको, यो दुईटा विषयलाई जोड्दाखेरि त कता कता मिलेन, अनुसन्धान मिलेन कि ड्राइभरले भनेको मिलेन भने जस्तो भयो नि त।
अब यस्तो छ के भन्दाखेरि अब मादक पदार्थ सेवन गरेर चाहिँ घटनाक्रम घटेको भन्ने प्रश्नमा अब मादक पदार्थ खानै हुँदैन भन्ने पनि होइन। किन भन्दाखेरि आज यो देशमा रक्सीको पनि चाहिँ के भन्दा मादक पदार्थ नियन्त्रण नभएर तपाईँको बाटोको चाहिँ 10 पाइला पछि चाहिँ मतलब यो जाँड रक्सी पसलहरू देखिएको अवस्था पनि छ। हेर्नुहोस्, यसलाई नियन्त्रण सरकारले गर्न सकेको छैन। तथापि चाहिँ के भन्दा मादक पदार्थ दिनभरि अब चाहिँ प्रचार प्रसार गएको अवस्थामा अब चाहिँ मादक पदार्थ सेवन गरेका कुराहरू पनि उनीहरू चाहिँ भनौँ मुकुन्द ढकालजीको ड्राइभर, त्यो महामन्त्रीको ड्राइभरसँगै सुतेको अवस्थामा त्यहाँ चाहिँ के भन्दा रक्सीका बोतलहरू पनि फेला परेको कुराहरू पनि मतलब आएको छ। मतलब बस सुतेको ठाउँमा घटना पश्चात खुकुरी रमका कुराहरू पनि आएका छन्।
खुकुरी राम भनिएको छ।
अब त्यसले गर्दाखेरि के त भन्दाखेरि अब मादक पदार्थ सेवन गरेर चाहिँ सुतेको अवस्थामा अल अफ सर्टेन के हुन्छ भन्दाखेरि अब तपाईँको चाहिँ के भन्दा अब मानिसहरू कहिलेकाहीँ के भन्छ मस्त गहिरो निद्राबाट पनि बिउजिएर चाहिँ आफ्नो बेड छोडेर हिँडेको अवस्था पनि छ, यो उदाहरणहरू। तथापि चाहिँ के भन्दा यो घटना चाहिँ कस्तो भयो भन्दा अब 3 बजेको समयमा एक्कासी चाहिँ उठेर चाहिँ हाम फाल्नुको पछाडि के डिप्रेसनका कुराहरू अथवा चाहिँ अब रक्सीले चाहिँ नि भनौँ अब खाँदा खाँदै अब ढिलो भएर एउटा के भन्दा यो मादक पदार्थ पनि एक प्रकारको नसा हेर्नुहोस् है, एडिसन हो कि हेर्नुहोस् त। अब किन भन्दा मादक पदार्थ सेवन गर्ने मान्छेले तपाईँको चाहिँ के भन्दा झै झगडा गर्ने अथवा चाहिँ एउटा व्यभिचारपूर्ण कामतिर अगाडि बढ्ने होइन, अब न चाहिँ नेगेटिभ एटिच्युड के हुन्छ भन्दाखेरि जन्मिन्छ। हेर्नुहोस्, यो चाहिँ एउटा उत्तेजनात्मक परिस्थितिमा मादक पदार्थबाट मान्छेहरू एक्सिडेन्टदेखि लिएर घरमा झै झगडादेखि लिएर एकअर्कामा चाहिँ त्यो हत्यासमेत भएका अवस्था पनि छन्।
तर रबि लामिछानेले, पूर्व गृहमन्त्री समेत भएका रबि लामिछानेले ड्राइभर राख्दाखेरि ती सबै कुरा हेरविचार गरेर राखेका होलान् नि त।
होइन, वास्तवमा के भने अहिले आएर मादक पदार्थ सेवन गर्थे भनेर अहिले चाहिँ अब जीवन नै चाहिँ गुमाएर यो अवस्थामा पुगेकालाई त्यतातिर त्यसमा जोड्नु चाहिँ उपयुक्त हुँदैन होइन। मादक पदार्थ त राष्ट्रपति, प्रधानमन्त्री, अब राजा महाराजाहरूले पनि चेस गरेर खाएका चाहिँ पार्टीमा देखिएको अवस्था हो, यो ठुलो विषयवस्तु चाहिँ होइन। तथापि यसमा के हुनसक्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ खुकुरी रमै हो भने त्यो चाहिँ तपाईँको चाहिँ त्यो क्वार्टरमा चाहिँ पोइजनस हुन्छ हेर्नुहोस्। किन भन्दा मैले विगतमा यो खुकुरी रम खाएको चाहिँ मानिसहरूको डेथ भएकोमा चाहिँ मैले सायद मलाई लाग्छ सर्लाहीमा 4 जना 5 जना मान्छे मृत्यु भएको अवस्थामा पनि अनुसन्धान गरेको अवस्था हो हेर्नुहोस्।
हजुर हजुर हो
त्यसमा पोइजनस हुन्छ र त्यो त्यसबाट चाहिँ आँखा बाहिर निस्किन्छ हेर्नुहोस्, बुझ्नु नि।
हजुर
र त्यहाँ मरेको अवस्था पनि थियो। अर्को चाहिँ लोकल चाहिँ जो रक्सीबाट त धेरै मान्छे मरेका छन् हेर्नुहोस् होइन, त्यसको पनि धेरै त्यता नजाउँ।
हजुर हजुर
यो पनि एक प्रकारको नसालु पदार्थ भएको हुनाले अलिकति अत्यधिक मात्रामा भनौँ उत्तेजनात्मक हिसाब किताबमा आएर चाहिँ एउटा मान्छेको के भन्दाखेरि क्षणिक के हुन्छ भन्दा मान्छेको 24 घन्टामा चाहिँ 3 सेकेन्ड या 5 सेकेन्ड चाहिँ मान्छे पागल हुन्छ भन्छ कि। त्यही पागलपनको परिस्थितिमा चाहिँ मान्छेले चाहिँ आत्महत्या गर्ने, हाम फाल्ने अथवा चाहिँ झगडा गर्ने, एक्सिडेन्ट हुने होइन, त्यो खालको चाहिँ घटनाहरू चाहिँ त्यसलाई हामीले लिँदैनौँ। केही दुर्घटना हुनु छ भने पहिला चाहिँ एउटा सङ्केत पाएको हुन्छ हेर्नुहोस्, त्यो मान्छे त्यसलाई के नजर अन्दाज गरिदिन्छ हेर्नुहोस्, र सङ्केत पाएको हुन्छ।
हजुर।
सपना पनि के भन्दा दृष्टान्त हुन्छ हेर्नुहोस् होइन। त्यो हुनाले चाहिँ के भन्दाखेरि त्यो मादक पदार्थबाट
हुन त यसलाई हामीले जति व्याख्या गरे पनि यो सकिँदैन होइन, तर मुख्य कुरो होइन, त्यही त, त्यो
यो होइन, यसको लामो कहानी छ। तथापि त्यो मादक पदार्थ खाएर यो यसरी भन्दाखेरि उनको चाहिँ के भन्दा भनौँ आत्मसम्मानमा चोट पुग्छ, त्यो त्यतातिर नजाउँ भन्न खोजेँ मैले
चोट पुग्छ, त्यही त अब होइन, त्यही त यसको अनुसन्धानको पाटो त्यतिमै सेलायो क्या।
होइन। अनुसन्धानको पाटो के भयो भन्दा तपाईँको चाहिँ के भन्दा प्रहरीले प्रारम्भिक अनुसन्धान अब के भन्दा त्यहाँनिर चितवन प्रहरीले गर्यो। प्रारम्भिक अनुसन्धान गर्दाखेरि त्यहाँनिर उनी बसेको चाहिँ भनौँ सुतेको कोठामा चाहिँ त्यहाँ भएका पूर्व प्रमाणपत्रहरू बरामद गर्यो। त्यसपछि तपाईँको चाहिँ के भन्दा 3 तलाबाट हाम फालेको हिसाब किताबको चाहिँ सिसी फुटेज पनि चाहिँ उसले अनुसन्धानमा चाहिँ प्याक भनौँ अन्डर इन्भेस्टिगेसनमा लियो।
तर हाम फालेको सिसिटिभी फुटेज त छैन, झरेको चाहिँ छ।
तब भने हाम फालेको भन्ला झरेको त देखिएको छ त्यसमा, मैले पनि झर्ने अवस्थामा मैले हेरेको देखाएको छु होइन, त्यो मैले त्यहाँ धर्म र यस तरिकाले आएको छ हेर्नुहोस्।
हजुर, तल तल झर्ने अवस्थामा अन्तिममा देख्यो। हजुर हजुर।
तत्पश्चात चाहिँ के भन्दा त्यहाँ तल चाहिँ त्यहाँ गएर बजारिसकेपछि तपाईँको टाउकोबाट बजारेको अवस्था छ। टाउको बजारेको अवस्थामा त्यहाँ एउटा गमला पनि फुटिएको छ। त्यो पछि केही 5-7 मिनटपछि त्यहाँ दुईजना मान्छे आएको छ। तत्पश्चात नजिकमा रहेको प्रहरीले पनि मतलब रेस्क्यु गरेको छ। इभेन चाहिँ सभापति रबि लामिछानेको चाहिँ सुरक्षाकर्मी समेत मिलेर उसलाई मतलब सम्भु थापाले तत्काल चाहिँ के अरे फर्स्ट एडको लागि चाहिँ के अरे तपाईँको मेडिकल अस्पताल लैएको छ। त्यहाँ उपचारको क्रममा अब अचेत अवस्थामा भएको हुनाले रक्तस्राव धेरै भएको हुनाले के भन्दाखेरि त्यहाँ ट्रिटमेन्ट हुने त नसकेर फर्दर चाहिँ ट्रिटमेन्टको लागि ललितपुर ल्याइएको अवस्था हो। त्यसमा पनि
अरूलाई सोध्न उचित होला नहोला अहिलेसम्म सोधिएको छैन, तपाईँलाई मैले सोधेँ। अनुसन्धानको पाटो जुन प्रमाणहरू देखिए, यो अनुसन्धानले यही रक्सीका कारण मान्छे लडेको हो मात्रै भन्छ कि शङ्का गर्ने ठाउँ छ?
अब तपाईँले हेर्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि प्रहरी अनुसन्धानमा रहेको पाटोलाई हामीले यो त्यो भनेर चाहिँ आफै न्यायाधीश, आफै वकिल, आफै चाहिँ इन्भेस्टिगेटर बन्न चाहिँ मिल्दैन। तथापि चाहिँ यो एउटा अलिकति भन्दा जिम्मेवार मान्छेको जिम्मेवार चाहिँ चालकको चाहिँ यो परिस्थिति जन्मेको हुनाले हरेक जनता हरेक व्यक्तिले होइन what is the question होइन, कज अफ डेथको चाहिँ के हो त भन्ने कुरा त उत्सुकता त सबैमा हुन्छ। त्यो उत्सुकतालाई चाहिँ प्रमाणित गर्ने के भने अनुसन्धानबाट जस्टिफाई हुने हो। त्यो जस्टिफाई भनेको के भन्दा घटनास्थल हेर्नुहोस्, पहिलो पटक पहिलो प्रारूप के हुन्छ घटनास्थल हुन्छ हेर्नुहोस्। घटनास्थलबाट चाहिँ नि तपाईँको चाहिँ अब भनौँ केही चाहिँ बाइ the way कर्तव्य भएको भवितव्य होइन, यो आत्महत्या पनि होइन भन्ने खालको कुरा हो या होइन भन्ने कुरा त के हुन्छ घटनास्थलले पनि प्रमाणित गर्छ। तत्पश्चात अब अस्तिसम्म त के भन्दा यो चाहिँ के गरिएको थियो भन्दाखेरि आत्महत्याको रूपमा अनुसन्धान भएर अन्डर ट्रिटमेन्टमा थिए सम्भु थापा। अब चाहिँ हिजो चाहिँ के भइदियो भन्दा उनीहरू डेथ भयो। अब हस्पिटलले डेथ भनौँ मृतक घोषणा गरिसकेपछि अब पाठ के आयो भन्दा त्यो चाहिँ आत्महत्याको प्रयासमा उपचार भएको सम्भु थापाको मृत्यु भइसक्यो। यो के भयो मृत्यु भन्नाले ज्यान केसमा तपाईँको ज्यानमा परिणत भयो होइन। त
प्रहरीले कुनै पनि अनुसन्धान सुरु गर्दाखेरि यो दुर्घटना हो भनेर सुरु गर्छ कि यो क्राइम हो भनेर सुरु गर्छ?
प्रहरी त जहिले पनि शङ्काको घेरामा हुन्छ हेर्नुहोस्।
शङ्काको कुरा।
हेर्नु प्रहरीले चाहिँ के भन्दा भवितव्यलाई पनि
यसमा चाहिँ सुरुदेखि नै अलिकति सेन्टिमेन्ट प्रहरीले राखेको देखिन्छ।
सुरुदेखि प्रहरीले यस्ता चाहिँ ज्यान केसको सवालमा तपाईँको चाहिँ के भन्दा शङ्काको घेरामा उसले लिन्छ हेर्नुहोस्।
हजुर
यो भवितव्य हो या कर्तव्य हो या आत्महत्या हो होइन, यो के हो भन्ने कुराहरू उसले जस्टिफाई गर्छ। जस्टिफाई गर्ने माध्यम के हो भन्दाखेरि घटनास्थल, लास जाँच प्रकृति होइन, देखे जाने बुझेका कुराहरू। दोस्रो कुरो अब अहिलेको टेक्निकल वारमा चाहिँ डिजिटल क्यामेरा, मोबाइल यावतका चाहिँ च्याट, म्यासेज, टेलिफोन यावत यावत कुराहरूले पनि प्राविधिक तरिकाले अनुसन्धान गर्छ। अब तपाईँको चाहिँ घटनास्थल, लास जाँच प्रकृतिको कुराहरूबाट पनि चाहिँ के भन्दा प्रमाणित भयो। लास जाँच प्रकृति गर्दा एउटा डक्टरले गरेर हुँदैन, एउटा बोर्ड गठन हुन्छ हेर्नुहोस् है। 5-6 जना चाहिँ डक्टरबाट चाहिँ त्यो पोस्टमार्टम हुन्छ हेर्नुहोस्। पोस्टमार्टमबाट पनि केही कुराहरू जस्तै त्यहाँ त भनौँ न अब बज्रिएको होइन, चोट लागेको त देखिएको छ, चोटले मात्रै पर्याप्त नभएर त्यो अब पोस्टमार्टममा अन्य के देखिन्छ त्यो भएर पोस्टमार्टममा सुन्नु होइन, एउटा होइन एउटा क्लियर गर्नु होइन, यसलाई म टुङ टुङ
एउटा कुरा मैले एउटा कुरा म सोधिहाल्छु, यसमा जोडिरहेँ, पोस्टमार्टमकै विषयमा जोडिने कुरा एउटा सोधिहाल्छु यहाँलाई। जस्तो होइन, म यसैमा जोडेँ, जस्तो पोस्टमार्टम एउटा व्यक्तिको तुरुन्तै घटनाक्रम भयो अथवा घटना दुर्घटना भयो भने पोस्टमार्टममा चोटपटक देखिन्छ, तर 10-15 दिन अगाडिको घटनालाई मान्छे त्यसपछि आएर मृत घोषणा गरिन्छ भने त्यो 15 दिन अगाडिको चोट देखिन्छ कि देखिँदैन? सम्भु थापाको केसमा
होइन, यस्तो हो। त के छ भन्दाखेरि जब चाहिँ हस्पिटलमा घाइते चाहिँ गएको अवस्थामा उसलाई एक्सरे हुन्छ, बुझ्नु नि। एक्सरे हुँदाखेरि कहाँ ब्लड जमिया छ, कहाँ के छ, भनौँ अब तपाईँको चाहिँ हरेक कुराहरूको चाहिँ फोक्सो, छाती होइन, ब्लड, अब भनौँ यावत कुराहरूको चाहिँ त्यहाँ अनुसन्धानबाट रिसेन्टली त्यो नोटेड भएको हुन्छ।
हजुर
डक्टरले चाहिँ नोटेड गरेका कुराहरूलाई के भन्दा प्रमाणमा लिन्छ। तथापि चाहिँ के भन्दा त्यो कुरा लास जाँच प्रकृतिकोबाट शङ्कात्मक परिस्थितिमा अन्य कुनै पेय पदार्थमा केही घुलमिल कुनै लागु औषधका कुराहरू थिए कि के थिए कि अन्य बुझ्नु पऱ्यो, अझै जस्टिफाई गर्नु पऱ्यो भने मृतक लासको के हुन्छ भन्दाखेरि विभिन्न अङ्ग प्रत्यङ्गलाई कलेक्सन गरेर भिसराको लागि पठाइन्छ। त्यो भिसरा चाहिँ के भन्दा सामाकोसीको चाहिँ तब विधि विज्ञान प्रयोगशाला भयो प्रहरीको, नेपाल प्रहरीको छ, त्यहाँ चाहिँ गएर टेस्ट गराइन्छ। त्यसबाट देखिन्छ कज अफ डेथ, के कारणबाट मृत्यु भयो अथवा चाहिँ अल्कोहल खाँदाखेरि के मिसावट थियो कि भन्ने कुराहरू पनि जस्टिफाई हुन्छ। यी भनौँ के भन्दाखेरि तपाईँको चाहिँ घटनास्थल अब जाहेरीका कुराहरू, त्यसपछि चाहिँ अब उनको आचरण व्यवहारका कुराहरू, त्यसपछि आएर लास जाँच प्रकृति, त्यसपछि आएर तपाईँको चाहिँ के भन्दाखेरि यो देखे जानेका मानिसका कुराहरू अथवा सँगै बसेका अन्य चालकबाट भएका संवाद र विवादका कुराहरू, तत्पश्चात चाहिँ के भन्दा अन्तिममा गएर भनौँ जाहेरी दरखास्त, घटनास्थल, लास जाँच प्रकृति र भिसराको यी सब परीक्षणबाट चाहिँ जुन भनौँ जो देखिन्छ त्यो प्रमाणलाई कलेक्सन गरेर कज अफ डेथ अथवा हुनुको कारण पनि पत्ता लाग्छ भने अर्को कुरो चाहिँ के भन्दाखेरि जब त्यो तीन तलाबाट हाम फालिएको अवस्थामा होइन, अवस्थामा चाहिँ के भन्दा तालामा अब त्यो बेलामा प्रहरीले चाहिँ के भन्दा जुन रेलिङ छ, रेलिङमा चाहिँ अब एकैचोटि उनले के भन्दा हाई जम्प गरेर गएको अवस्था त छैन, अथवा त्यहाँ टेकेका होलान्, छोपेका होलान्, त्यसको एउटा फिङ्गर प्रिन्टका कुरा हुन्छन्, फुट प्रिन्टका कुरा हुन्छन्, लिन सक्ने अवस्था छ कि छैन। फिङ्गर प्रिन्ट र चाहिँ फुट प्रिन्ट पनि तपाईँको त्यहाँ पानी परेको अथवा भिज्यो भने त्यसको कुनै औचित्य हुँदैन। तत्काल परिस्थिति, घटनास्थलका परिस्थितिका कुराहरू, प्रमाण कलेक्सनका कुराहरूमा प्रहरीले चाहिँ अब निश्चय पनि त्यो कुराहरूलाई कलेक्सन गरेको हुनुपर्छ, किन त्यो एउटा यो त यो vital part of the for the इन्भेस्टिगेसनको एउटा त्यो पार्ट हो। त्यसले गर्दा के भन्दा यो अन्डर इन्भेस्टिगेसनमा रहेको मुद्दालाई प्रहरीले चाहिँ के भन्दा भनौँ चौतर्फी अनुसन्धानका पाटाहरूलाई के लाएर सार्वजनिक अवश्य पनि गर्नेछ। अब अहिले प्रारम्भिक अनुसन्धानमा आएका कुरा हेर्नुहोस्, किनभने अब मेरो बुझाइलाई अझै अब त्यहाँदेखि भाइटल रूपमा मृत्यु नै भइसकेपछि अनुसन्धानको के भन्दा घटनाको प्रकृति नै चेन्ज भयो। पहिला घाइतेमा आत्महत्याको प्रयासमा घाइतेकोमा अनुसन्धान र स्वास्थ्यको चाहिँ भनौँ उपचार भइरहेको थिएन, अब डेथ भयो, यो के भन्दा ज्यानमा परिणत भयो। यो अब यो चाहिँ
अलिकति स्पष्ट भनौँ पनि भन्न सकिएन, घुमाएर भनौँ पनि गाह्रो भयो होइन त?
भन्नुहोस् न,
किनभने विगतमा रबि लामिछानेको म समर्थन गर्दै आएको थिएँ, अब अहिले यो घटनालाई यथार्थ बोलौँ भने पनि अलिकति गाह्रो भयो होइन त डिएसपी साहब?
होइन, यथार्थ यस्तो हुन्छ। किन भन्दाखेरि यथार्थ कस्तो हुन्छ भने तपाईँले कुनै व्यक्तिले चाहिँ गोली हानेर चाहिँ मारेको आँखाले देख्नुभयो भने त्यो यथार्थ हुन्छ, ठिक छ। यो त के त भन्दाखेरि अब तीन तलाबाट होइन हाम फालेको परिस्थितिमा त्यो घटनाक्रम त सुरुदेखि अहिलेसम्म देखिएको सिनारी हो।
हाम फालेकै हो।
हाम फालेको त फालेकै हिसाबमा त अनुसन्धान अगाडि बढेको छ। र अब आएर चाहिँ के भन्दाखेरि मैले भने जुन प्रमाण, यो प्रमाणले के देखाउँछ होइन। अब यहाँ त अनेक कुरा आयो, अनेक कुरा अनेक कुरा अनेक कुरा अनेक कुरा सुन्नुहोस्, यहाँ के आयो भने केही पनि कुरो होइन।
म यति प्रश्नहरू किन गरिरहेको छु, म एउटा मैले जोडेँ के,
यो चाहिँ तपाईँको आत्महत्या हो। यहाँ के गर्ने भन्दा राजनीतिलाई लासमाथि राजनीति गर्ने नेपालको परिस्थिति छैन, नेपालीमा राजनीति छैन। यो ठेकदार प्रथाले विकसित भएको राजनीति हो। राजनीति विज्ञता, क्षमता, योग्यता, देश बनाउने क्षमता कसरी रहस्य।
ल ठिक छ, मैले मानिदिएँ तपाईँले भनेको यो आत्महत्या हो भन्ने कुरो,
एउटा कुरो सुन्नुहोस् के भन्दाखेरि त्यो जस्तै किन सार्वजनिक गरिएन तत्काल, किन ए भाइ कोमामा छ, अनुसन्धान के अरे अन्डर ट्रिटमेन्टमा छ, रविले किन बोले, रवि त गएर घन्टी बजाएर भाइको लागि प्रार्थना गरेर अनेक प्रकारको हाल बिलाप रोदनदेखि त गरिरहेछ भने नाटकै देखाएर लुगै फालेर हिँड्ने त कुरा आएन नि त।
ल मानिदिएँ एकदम सबै कुरा।
तर चुनावको
रविजी, तपाईँहरूले एकदम मनबाटै त्यो ड्राइभर जो सम्भु थापा छन् जीवित होउन् र यथार्थ बाहिर आओस् भन्ने कल्पना कामना र सबैसँग गर्नुभयो होइन।
होइन गरेकै हो हामीले सब।
रविजीले पनि एकदम यथेष्ट तरिकाले गर्नुभयो, सकेसम्म गर्नुभयो, मेरो भाइ भनेर धेरै आँसु पनि बगाउनु भयो होइन।
त्यो मान्यौँ एकछिनको लागि, यदि त्यसो भइदिएको हो अथवा हो भने रविजीले एउटा पार्टीको कार्यकर्ता जसले प्रधानमन्त्री समेत देख्न चाहेको व्यक्तिलाई पार्टीको झन्डा समेत नओढाइकन दाह संस्कार गर्नुपर्ने किन आयो परिस्थिति?
अब हेर्नुहोस् यो के भन्दा पार्टीले किन एकाध दुई कुरामा राजनीतिक हस्तक्षेपबाट अब तपाईँको चाहिँ ढाकछोप भएका कुराहरूलाई त संसारले बुझेकै छ।
प्रश्न।
हेर्नुहोस्, निर्मला हत्याकाण्डको चाहिँ त बच्चीको चाहिँ 13 वर्षीय बच्चीको चाहिँ सामूहिक चाहिँ बलात्कारपछि हत्या भएकोमा आजसम्म अनुसन्धान भएको छैन। यी कुराहरू त छन्। प्रहरीले चाहेर पनि कतिपय कुराहरूमा मौनम सर्वार्थ साधन तथास्तु भएर बस्नुपर्ने अवस्था देखिन्छ। हेर्नुहोस् त नेपाल प्रहरीले चाहिँ के प्रहरीप्रति पनि क्वेसन मार्क गर्ने प्रश्न म देख्दिनँ, रबि लामिछानेमाथि पनि यसमा क्वेसन मार्क लगाउने प्रश्न पनि देख्दिनँ। अब लास्टमा त्यो राजनीति गर्नु चाहिँ दुर्भाग्य हो। यसको दुधको दुध पानीको पानी चाहिँ के भन्दा प्रहरीले सार्वजनिक गर्दछ। अब चाहिँ के भन्दा मादक पदार्थ सेवनको कारणले हुनसक्छ भन्ने प्रारम्भिक अनुसन्धानको पाटोमा चितवन प्रहरीले केही मतलब त्यसो प्रारम्भिक अनुसन्धान गरेका कुराहरू आएका छन्। अब फर्दर इन्भेस्टिगेसन जारी छ। हेर्नुहोस्, जे कुरा सत्य भोलि आउने नै आइ नै हाल्छ। अहिले नै के भन्दा
व्यक्ति एकछिन मैले थोरै सोधेँ, यहाँ त पूर्व प्रहरी अनुसन्धानमा अब्बल दर्जा हासिल गरेको प्रहरी होइन, तपाईँलाई त्यो सीसीटीभी फुटेज तपाईँले हेर्नुभयो नि होइन, तेस्रो तलाबाट झरेको व्यक्ति अन्तिम तलासम्म उसको शिर त्यसपछि मात्रै अन्तिम तलामा मात्रै तलतिर बाङ्गिँदै गरेको देखिन्छ। माथिबाट झरेको व्यक्ति त पहिले नै तल शिर हुनुपर्ने यदि ऊ जाँड खाएरै खसेको हो भन्ने प्रश्न देखिन्छ नि।
होइन, तपाईँ के भन्दा एकैचोटि टाउको नै तल झार्दैन नि त, तपाईँ टाउको नै तल झार्दैन। यसरी सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो होइन, तपाईँको प्रश्न सही हो।
कसरी जब एउटा औँसीबाट एउटा छतबाट
तपाईँको प्रश्न सही के हो भन्दाखेरि यदि लामो उचाइबाट मानिसले हाम फाल्दाखेरि टाउकाको भार तल हुन्छ, यो अनुसन्धानको पाटो पनि हो होइन। अब के छ भन्दा त्यो 81 तल त हुँदैन नि त, करिबन 15, 16, 17, 19 फिटसम्म गएपछि त्यो डाइभर्सन हुन्छ टाउको। हेर्नुहोस्, पहिला सुरु त्यो खुट्टा जाने भयो, किन यसरी चाहिँ हाम फालिएको अवस्था छ नि त, घटना प्रकृतिले देखाउँछ नि त। हाम फालेपछि त पहिला खुट्टै जाने भयो, हाम फालेको ल भनौँ त्यो देखिएको कुरा त भन्छु नि मैले, तर तपाईँ मिनिमम तपाईँको 15देखि चाहिँ 19 फिटको सतहमा तल जाँदाखेरि मात्रै टाउको चाहिँ डाइभर्सन भएर के हुन्छ, तल झुक्छ कि।
हाम फालेको कि लडेको
हेर्नुहोस्, त्यो खालको अवस्था देखिएको छ कि त्यहाँ। हेर्नुहोस्, अनि राम्रोसँग हेर्नुहोस् न फुटी टिभी तपाईँले।
होइन, यहाँ जाँड खाएर लडेको कि अथवा सचेतमै हाम फालेको, यहाँ दुईटा कुरा आउँछ।
अरे जाँड कति रातैभरि जाँड खान्छ त भने तपाईँको रात 9 बजे 10 बजे आएको अवस्था छ, थाकेको अवस्था छ, खानपिन भएको अवस्था छ, 9 10 जनाको त्यो टिम बसेको अवस्था छ। अब सम्भु थापासँग चाहिँ अर्को चालक पनि सँगै सुतेको अवस्था छ होइन, खानपिन भएको अवस्था छ होइन। भने तपाईँको खाना 10 12 बजेसम्म खायो होला नि, अब त्यति नै 4 बजीसम्म त तिनीहरूले खाएन नि त त्यहाँ। अब के भन्दा अल अफ सर्टेन के भन्दाखेरि मान्छेलाई हेर्नु, मैले भने नि अब त्यो जुन दिन जसलाई मर्नु छ नि हेर्नुहोस्, जसलाई जुन मर्नु छ तपाईँको बुझ्नु अब राजा परीक्षित म त मर्दै मर्दैन भनेर स्वर्गमा गएर फुलै फुलले घेरेर बस्दाखेरि एउटा चाहिँ नागले चाहिँ शेष नागले होइन त्यो के अरे कमिलाको चाहिँ कमिलाको रूप लिएर गएर डसेर मऱ्यो। हेर्नुहोस्, काललाई त कसैले रोक्न सक्दैन। त्यो समय थियो, परिस्थिति थियो। अब यो हुनुपर्ने घटना घट्यो, यो घटनालाई अतिरञ्जित बनाएर राजनैतिक मसला बनाएर सम्भु थापाको अपमान गर्नु नै यो चाहिँ के भन्दा राम्रो पक्ष हो जस्तो मलाई लाग्दैन।
तपाईँले यतिखेर आएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक भन्दा पनि एउटा पूर्व प्रहरीको हैसियतमा बोल्नुभयो, वास्तवमा अनुसन्धानमा केही न केही त्रुटि छ भन्ने सङ्केत चाहिँ तपाईँले दिनुभयो होइन त? यो मानौँ
होइन, सङ्केत मैले किन तपाईँले कुन तरिकाले लिनुभयो त मैले बुझिनँ। किन भन्दाखेरि प्रहरीले प्रारम्भिक अनुसन्धानमा चाहिँ नि तिन तलाबाट हाम फालेर आत्महत्या गर्ने प्रयासको सिलसिलामा अनुसन्धान केन्द्रित भएको अवस्था हो। औषधि उपचारको क्रममा हिजो डेथ भएको अवस्थामा यो मुद्दाको चाहिँ नि अब गति प्रकृति नै के भन्दा घटनाक्रम नै परिवर्तन भयो। अब
त्यही त तपाईँले भनेको, यहाँ तपाईँले भनेको म थोरै जोडेँ, तपाईँले भनेको कुरा चाहिँ ऊ हाम फालेको भन्ने कुरा आयो,
यो दिशामा यो दिशामा प्रहरीले त अब थप अनुसन्धान गर्ने पाटोमा नै लागिरहेको छ। अनुसन्धानको पाटोमा लागेको प्रहरीले जबसम्म डिक्लेरेसन नगरिकन अनि कज अफ डेथ यो कारणले यो किन कसरी यो कारणले चाहिँ मृत्यु भएको भनेर जब डिक्लेयर गर्दैन इन्भेस्टिगेसनको टिमले भने मैले चाहिँ अनुसन्धान प्रक्रिया गलत भयो भनेर म भन्नेको गलत भयो त के गलत भयो भन्नु पऱ्यो नि त। मैले गलत त देख्दैन, सिलसिलेवार अनुसन्धान भइरहेको छ।
प्रहरीको प्रारम्भिक अनुसन्धानमा जाँड खाएर लडेको भन्ने छ, तपाईँ हाम फालेको भन्ने तर्कमा पुग्नु भएको छ कि?
तपाईँले कुरा होइन, जाँड खाएको तपाईँ के भन्दाखेरि रक्सी खाएको त के हुन्छ भन्दा त्यहाँ जाँदा बित्तिकै तपाईँको रगत ब्लड टेस्ट हुन्छ, बुझ्नुहोस् तपाईँले। जस्तै तपाईँ हामी कसैले चाहिँ मादक पदार्थ सेवन गर्यो प्रहरीले चाहिँ मापसेमा लान्छ कि लाँदैन, त्यो चेक गर्दाखेरि चाहिँ मापसे सेवन फु फु गरेर देखाउँछ, त्यसमा पनि कति छ मात्रा, त्यो पनि एउटा हाई छ, अब कम छ, यति मात्राको खायो भने यो गन्तव्यमा जान सक्छ, यतिभन्दा कमी खायो भने मर्न सक्छ भन्ने कुरा।
अब एउटा ब्रेन डेड भइसकेको व्यक्तिले फुफू पनि गर्न,
तर एउटा के मैले भने तपाईँको के भन्दा प्रश्न जाँडको रक्सीको कुरा के भन्दाखेरि जब चाहिँ नि अनुसन्धानको पाटोमा मेडिकल फर्स्ट एड चेक हुँदाको अवस्थामा ब्लड लिएर चाहिँ चेक गर्दा एक त मान्छेको गन्ध नै आउँछ हेर्नुहोस् रक्सीको, अब त्यो ब्लडबाट चाहिँ मादक पदार्थ सेवन गरेको देखिन्छ भन्नुमा त कुनै प्रहरीको के त्यो भन्नु नै अपराध भयो त भने
अब ब्रेन डेड भइसकेको मान्छेले फुफू कसरी गर्यो होला?
नै। यो त मैले यो व्यवहारिक कुरा गरेको, म त यसरी प्रमाणित गर्ने प्रहरीको हुन्छ भन्ने कुरामा अब चाहिँ फुफू गरेर त त्यो त्यस्तो घाइते मान्छेलाई फुफू थोरै गराएर भने त्यो जाँड खाएको रक्सी खाएको चितवन प्रहरीले रक्सी खाएर यस्तो भएको हुनसक्छ भन्ने खालको सार्वजनिक कुरा आएको हुनाले उसलाई फर्दर चाहिँ फर्स्ट एडमा चाहिँ चेकअप गर्न जाँदाखेरि त्यो देखिएको कुरालाई उसले भनेको कुरा हो। त्यतिले मात्र अनुसन्धानको चाहिँ पुष्टि होइन नि त। यो त फर्दर स्टेप बाई स्टेप अनुसन्धान त जारी छ। जब अन्डर इन्भेस्टिगेसनमा रहेको चिजलाई मैले यो छ त्यो छ भन्ने कुरा हो मैले भने घटनास्थल राम्रोसँग हेर्नु पऱ्यो, साथीसँग राम्रोसँग बुझ्नु पऱ्यो होइन। अब त्यो के के देखिया छन्
मैले अन्तिममा पनि छु, केही निक्लिँदैन कि केही न केही निक्लिन्छ यसको रिजल्ट?
रिजल्ट निकाल्छ हेर्नुहोस्। किन भन्दा तपाईँले भने नि अब नेपालमा चाहिँ नि यसलाई त के भन्दा यो भवितव्य आत्महत्याको प्रयास भएको कुराको अनुसन्धानको पाटो देखिएको अवस्था छ। तथापि तपाईँकै शब्दमा तपाईँको क्वेसनलाई मैले पुष्टि गर्दै कथम कदाचित अनुसन्धानको पाटोबाट होइन यो चाहिँ भवितव्य नभएर कर्तव्यको परिस्थिति रहेछ भने प्रहरीले चाहिँ कर्तव्यतर्फ के कसले किन होइन के कारणबाट भयो भन्ने कुरा जस्टिफाई दिन्छ हेर्नुहोस्। त्यसमा त हामीले अब चाहिँ अनुसन्धानको पाटोलाई चाहिँ हामीले चाहिँ प्रभावित पार्न त मिल्दैन हेर्नुहोस्। प्रहरीलाई राम्रोसँग अनुसन्धान गर्न देऊ न। अहिले चाहिँ के भन्दा यसलाई राजनीति गरेर रविले रविमाथि टाउका हानेर रविकै पछि परेर रवि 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 भनेर त किन यो चाहिँ यो चारै चौतर्फी घेराइबाट सबै कुरा रविकै टाउका हालेर एउटा केटाले केही गर्छु भने उसैमाथि वज्रपात गर्ने, उसैको चाहिँ लाई नै के भन्दा सिद्धाउने खेलतिर लाग्नुभन्दा पनि उसलाई हौसला दिनु पऱ्यो। र यसमा चाहिँ के भन्दा यो घटनाक्रममा अन्य कुनै कर्तव्यको परिस्थिति जन्मिन्छ भने त्यो जोसुकै भए पनि यसमा कारवाही त चाहिँ कानुनी कारवाहीले त क्षमा त दिँदैन। हेर्नुहोस् तपाईँले उदाहरण हेर्नुहोस्, प्रहरीमा डिबी लामा जस्ता चाहिँ पहिला हेमबहादुर मल्ल चाहिँ वनमन्त्री, तपाईँको सभामुख चाहिँ कृष्णबहादुर महरा समेतको ठुल्ठुला हस्तीहरूले पनि त कानुनले सजाय दिएको अवस्था छ। देशमा कानुन मरेको त छैन नि हेर्नुहोस्। त्यो उनीहरूले let have to wait होइन। हामीले चाहिँ के भन्दा अनुसन्धानलाई प्रभाव गर्ने कुरातिर नजाउँ होइन। त्यो कुरा सत्य तथ्य सार्वजनिक आउँदैछ, आउने नै छ। र चाहिँ के भन्दा अतिरञ्जित भएर अनर्गल प्रचार गरेर रविमाथि चाहिँ के यो घात प्रतिघात र जोड्ने चाहिँ राजनीतिक छिटाबाट भनौँ टाढा रहनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा रहेको छ।
हस्, महत्त्वपूर्ण संवादहरू धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।